हेलो गाइज, हामी चाहिँ अहिले बिहानको 6 बजे बोर्तिबाङको लागि निस्किसकेका छौँ। अहिले हामी बाटोमा छौँ। भर्खर होटलमा सबै पैसाहरू तिरेर निस्केको हो। अब चाहिँ यहाँबाट हामी सिधा बोर्तिबाङको लागि निस्किन्छौँ है त।
भने त्यहाँबाट किलोमिटर
सो let's go guys, हाम्रो चाहिँ अब जाने टाइम भइसक्यो यहाँबाट।
मात्रै रहेछ।
सो अब यही हो हाम्रो डेस्टिनेसन जाने टाइम। यस्तो अहिले खाली खाली रोड छ, अहिले छिटो गरेर गइहालौँ, फेरि भरे जाम हुनसक्छ, लास्ट गाह्रो पर्ने हुन्छ। जाममा त यति साह्रो गाह्रो पर्छ नि यार, पुरै छोडिदिउँ के, लास्टै गाह्रो पर्छ। बाफ्रे, हिजो त न पानी थियो न केही थियो के, आज चाहिँ पानी र चाउचाउहरू चाहिँ सँगै लिएर जाने हो। अहिले यतातिर फार्मेसी हेर्दैछौँ, कतै ओपन रहेछ भने त्यहाँ ब्रस स्रसहरू पनि लिएर जानुपर्छ। ब्रसै हरायो यार गाइज, अब के गर्ने, ठिकै छ केही छैन। अब यता फार्मेसी हेरौँ, कतै छँदैछ भने किनेर लगौँला। गाइज सो अहिले पानी पर्न स्टार्ट भइसकेको छ, अलिअलि त परि नै रहेछ। अब के गर्ने हो थाहै पाइरहेको छैन यार। गाह्रो बनायो त यसले, यो पानीले त। ठुलो आयो भने त हामीलाई त पुरा भिजाउँछ त यार, तर ठुलै आउने रहेछ। रोकेर अब चाहिँ कपडा लगाइहाल्नु पर्यो है। रेनकोट
ए यतिमा के हुन्न हौ, अगाडि गएर लामला नि।
भैया बुझै नै चाहिँ अगाडि गएको फेरि बर्खा पानी पर्न लाग्थ्यो, अगाडि गएर ठुलो पानी पर्न लाग्यो भने त गाह्रो हुन्छ नि त, त्यही भएर बरु अहिले नै ल्याइहालौँ।
ए हो,
अहिले चाहिँ हामी पोखराको प्रगति चोकमा छौँ। अनि हामी ब्रस चाउचाउ अनि पानी लियौँ होइन दाइ? कति पर्यो? अब एटिएम कहाँ छ अरे?
अगाडि छ।
एटिएमै भेटिरहेको छैन, हामी अघिदेखि खोजेको, बिहान सबै एटिएम यतातिर बन्द हुने रहेछ।
भाइले पनि आफ्नो ग्याजेटहरू सबै एरेन्ज
हे गाइज, अहिले हामी चाहिँ यति धेरै माथि छौँ। अन्नपूर्ण यो गाउँ डाँडा रहेछ है। यहाँ चाहिँ केही देखिरहेको छैन के, अलिकति पनि केही देखिरहेको छैन। यताउता जता हेरे पनि अँध्यारो नै अँध्यारो छ।
तल छ है क्यारे, त्यो स्कुल चाहिँ तल रहेछ क्या।
हजुर, स्कुल यहाँबाट जाने बाटो छ। यो स्कुल चाहिँ यहाँबाट तपाईँहरू यहाँ जाने बाटो रहेछ हौ, यसरी जान्छ स्कुल, देखि नै राख्नुभयो होला। तर ठाउँ चाहिँ बवाल हो, अरू केही छैन भन्नु। ओके हिँडौँ दाइ। ओहो गाइज, घाम आउला आउला भइरह है, घाम आउला आउला यस्तो भइरहेछ।
यस्तो भइसक्यो
रेकर्ड कुन मोडमा भइरह?
भइरहेको छ, अगाडिको मोड
हजुर,
मोड अगाडि हुन्छ नि त, भिडियो मोडमा छ खासमा।
जिन्दगी एक सफर है सुहाना।
अन्नपूर्ण केबल कार
काँडे, हामी फाइनली गाइज काँडे आइपुग्यौँ है। काँडे काँडे नौ डाँडा, तुमसे मिलना बातें करना बड़ा अच्छा लगता है। क्या है ये, क्यों है ये, हाँ मगर है खबर, क्या खबर, बड़ा अच्छा लगता है। ओ तुमसे मिलना बातें करना बड़ा अच्छा लगता है, क्या है ये, क्यों है ये, हाँ मगर क्या खबर। सो गाइज, अहिले चाहिँ हामी लुम्लेबाट हल्का अगाडि आएको छौँ। साइनलाई भगाइरहेछन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भ्यू खतरनाक छ। अब नयाँ पुल आउन, अब छिटै हामी नयाँ पुल पुग्छौँ, हेर्दै गर्नुहोला। सो गाइज, यस्तो राम्रो राम्रो ठाउँ देखाइदिइरहेको छु, सब्सक्राइब त गरिदिनु पर्यो नि हजुरहरूले, के कसो हो हेर्नु त, यस्तो बबाल बबाल ठाउँहरू छ। सो गाइज, अहिले चाहिँ हामी यो कुन ठाउँ हो मलाई नि थाहा भएन, तर यसो चौरतिर चाहिँ आएर बसेको। यहाँ दाइ हुनुहुन्छ। अनि कस्तो लागिरहेछ त दाइ, कस्तो लागिरहेछ भन्नुहोस्?
केही भन्न सक्दिनँ म।
यहाँ सबै सल्लो नै सल्लो, सल्लो नै सल्लो छ। अनि यहाँ चाहिँ म र दाइ बसिरहेछौँ। अब यसो हल्का ब्रस रस गर्ने अनि चाउचाउ खाने, त्यसपछि जाने है। सो हेलो गाइज, हामी चाहिँ अहिले लुम्लेमा छौँ, लुम्ले। अनि हामी चाहिँ यसो खाजा खान भनेर रोकेको के, यहाँ हेर्न सक्नुहुन्छ खाजा खान भनेर रोकेको। दाइलाई चाहिँ मिठो लागिरहेछ अरे, दाइले आधी हानिसक्नुभयो, मलाई चाहिँ थाहा छैन, मैले टेस्ट नै गरेको छैन। अब हेरौँ खाएर कस्तो हुन्छ। सो गाइज, अहिले चाहिँ हामी बागलुङ आइसकेका छौँ, बागलुङको रोडमा छौँ, यहाँ बसिरहेछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बागलुङ, welcome to Baglung भनेर छ। अनि हामी चाहिँ यसो अलिकति रेस्ट गरिरहेको। फाइनली बागलुङ त आइ नै पुग्यो। अब यहाँदेखि कति किलोमिटर छ त्यो त मलाई एक्ज्याक्टली थाहा भएन, अहिले म्यापमा हेर्नुपर्छ कति किलोमिटर छ। बोर्तिबाङ, बागलुङदेखि बोर्तिबाङ, त्यसपछि तपाईँको ढोरपाटन जानुपर्छ। धेरै नै टाइम लाग्छ होला सायद, हेरौँ अब। सो हेलो गाइज, अहिले चाहिँ अफरोडिङ हाम्रो स्टार्ट भइसक्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो बबाल बबाल अफरोड छ। यो उकालो छ कि फेरि तपाईँहरूलाई लागिरह होला कि जस्ट नर्मल हो, तर उकालो छ, अफरोडिङ छ अनि उकालो पनि छ। त्यसमा चाहिँ हल्का गाह्रो पर्छ हामीलाई। अगाडि बाटो भाँसिएको छ, सावधान भनेर सावधानी अपनाइसकेको छन्। ओ my God, खत्रै भाँसिया रहेछ गाइज, हेर्नुहोस् त। यहाँबाट मान्छे भाँसिएको भए के हुन्थ्यो, तल पुग्थ्यो। नर्मल लजिक क्वेसन यार।
Simple logic.
अब यस्तो यस्तो बाटो छ, यसो 2-4 केजीको गिटी हालेर पिच गरिदिएको भए त के जान्थ्यो र।
4 केजीको।
सानो सानो तिमीलाई मैले चिनेको छैन र। ल गाइज, यसमा चाहिँ चिप्लिन सक्छ गाडी, त्यही भएर चाहिँ बिस्तारै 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 बिस्तारै, स्लोली स्लोली, स्लो मोसन। ओ गाइज, मजा आउँछ यार यसरी चलाउन, कहिलेकाहीँ मात्रै त हो। उप्स उप्स, यस्तो पिच छ, तल चाहिँ लास्टै अफरोडिङ थियो, त्यो कटाएर मैले भिडियो अब बनाउनु पर्यो भनेको त अफरोडिङै हराउन लागिसक्यो कि क्या हो। ठिकै छ, त्यही पनि यो पनि ग्राभल रोड
अहिले उता पुरै अफ रोड छ।
बुर्तिबाङबाट उता हेरौँला जे। हजुर
नदी नदीबाट जानुपर्छ क्या,
फरक पर्दैन दाइ,
फरक पर्ने कुरा छैन, रमाइलो हो क्या त्यो भाइ।
रमाइलो गर्नुपर्छ त नि।
मलाई त्यो जान नसकिने फरक पर्ने होइन क्या, रमाइलो गर्ने फरक।
रमाइलो मलाई पनि गर्न मजा आउँछ नि, त्यही रमाइलो गर्नको लागि त हामी जान लागेको। तर एक्सप्लोर गर्दै जाँदाखेरि तपाईँहरूलाई पनि अब सजिलो होला कि भनेर एक्सप्लोर गर्दैछौँ। यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, यो छ त्यो छ। तपाईँहरू पोखराबाट हिँड्नुभयो भने एक दुई ठाउँ मात्रै सानो अलिअलि मात्रै बाटो बिग्रेको पाउनुहुन्छ, नत्र भने यस्तो दामी रोड छ। Then त्यसपछि तपाईँ बागलुङ आइपुगिसकेपछि अलि बागलुङभन्दा अलिकति माथि आउनुभयो बागलुङ बजारबाट, त्यसपछि हल्का अफ रोड छ, अनि त्यसपछि फेरि यस्तो ग्राभल रोड छ है। ओह अब यो कारवालाहरूको पछाडि हिँड्यो भने त मार्छ नि होइन।
जानु अगाडि नै जानु
हामी त्यही भएर बिस्तारै बिस्तारै गइरहेछौँ, यिनीहरूले धुलो उडाउँदै गरिरहेछ। ओ my God,
रोडको बाटोमा
my अफरोडको बाटोमा धुलो उडाउँदै। हामी चाहिँ धुलो उडाउँदैनौँ गाइज, किनभने वातावरण पोल्युसन हुनुबाट हामीले नै बचाउने हो।
हामी चाहिँ एकदम सभ्य व्यक्तित्वहरू।
तपाईँलाई थाहा छ यो के हो? यो बाँसको जस्तो
अथवा
होइन, कुच्चो।
कुच्चो
कुच्चो झाडु धान। दाइ फोटोसोटो खिच्ने हो?
रोकिदिउँ, साइडमा रोकिदिउँ, रोकिदिउँ साइडमा, पहिलामा रोक्नु, गाडी पिसिनु पऱ्यो एकछिन।
हल्का शीतल। यसो हामी अब दुई चारवटा फोटोसोटो क्लिक गरेर त्यसपछि हजुरहरूलाई देखाइहाल्छौँ बाटो साटो है त गाइज। सो गाइज हाम्रो फोटोसोटो सुट चाहिँ भइसक्यो, अनि फेरि हामी चाहिँ यसो उकालोतिर लाग्यौँ है। यस्तो छ, यस्तो उकालो छ, अनि एनएसमा त पावर पनि छ, तानिहाल्छ। बबाल बबाल हुन्छ यार। कति पेट्रोल सक्यो होला थाहा छैन,
सकेकै छैन।
सकेछ।
अघि बिहान कति 9 बजी मात्रै हाल्नु पऱ्यो नि त।
हेलो गाइज, यस्तो छ उकालो, अनि हामी भने अफरोडिङ गरिरहेछौँ अहिले। यस्तो बाटो छ।
बाटो
हजुर के जस्तो?
जानै लागि डाँडा।
फुलचौकी डाँडा। फुलचौकी डाँडा त यस्तो थिएन, योभन्दा ठिकै थियो। यो त खतम छ नि त, यसमा पानी सानी पनि जमेको छ कहीँ कहीँ। मैले गाडी चलाउँदा नि सबैलाई डर लाग्छ, तर दाइलाई मात्रै डर लाग्दैन के। कन्फिडेन्स छ दाइलाई, लडाउँदैन टेकाले भनेर, त्यही भएर। अनि कुदाउँछु पनि यस्तै राम्रैसँग कुदाउँछु म त, त्यस्तो साह्रो कुदाउँदिनँ, बिस्तारै 15 20 30 यसरी।
है
अनि है दाइ
एकदम एकदम 30-50 त हामी सोच्न, के अरे 60-70 त हामी सोच्न पनि सक्दैनौँ।
40 50, मैले 30सम्म मात्रै कुदाउँछु। 60 70 त सोच्न नि सकिन्न, वाउ 60 70मा कुदाइदियो भन्ने हुन्छ यार। ठिकै छ त्यही पनि। अहिले हामी यस्तो जानुपर्छ बाइरोडको बाटोमा धुलो उडाउँदै। मैले तिमीलाई भनेको होइन र जान्छौ कि जाँदिनौ, सोधेको होइन र।
म फ्याँकिन्छु पछाडि।
म फेरि लिन तपाईँलाई तल जानुपर्छ। गाइज अहिले चाहिँ हामी अफ रोडिङ गरिरहेछौँ। यस्तो छ अफ रोड, बाटो यस्तो सिधै उकालो छ गाइज। मैले तिमीलाई देखेको छैन र लडिन्छ कि भन्ने चाहिँ डर चाहिँ छैन। त्यही अगाडि बाटोमा गएर त्यो ऊहरू चाहिँ नहोस् के, पानीहरू। पानी भयो भने चिप्लिन्छ के, अनि जिउभरि फोहोर लाग्छ, त्यही भएर चलाउन नि झ्याउ लाग्छ। सो पानी चाहिँ नहोस्, अफ रोडिङ भए पनि केही फरक पर्दैन। यसरी च्यापेर हिँड्छ, अब के भन्नु यिनीहरूलाई, जबरजस्ती जान मिल्दैन। मुख पनि के छाड्नु, ठुलो गाडी हो, त्यहाँ पनि कति धेरै प्यासेन्जर होला, त्यही भएर चुप लागेको, नत्र भने बोल्दै बोल्दै हिँड्थेँ म। मैले भन्दै नभन्दै यहाँ ऊ पानी यस्तोमा बाइक फेरि चिप्लिन्छ अनि झ्याउ हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै गरेर यसो निकालिदिइराख्यो। अफरोडिङ भए चल्छ, पानी भयो भने झ्याउ हुन्छ के, माथि चढ्ने गाह्रो हुन्छ कुनै कुनै बेला, अनि झन् उकालोमा त्यही माथि ओप्स होइन ओह्रालोमा धेरै गाह्रो हुन्छ यार।
जिउ पोखरा।
अब माथि आइपुग्यो पोखरा।
हजुर।
कहाँ पुगे?
बुर्तिबाङ
ए अब अलिकति बाटो कच्ची भयो भने पक्का छ जम्मै।
ए हजुर, धन्यवाद।
हस् अङ्कल, धन्यवाद।
यो पिउ पोखरा रे, पोखराको पिउ जस्तो रे।
पिउ पोखरा भन्नुभयो हो, बिउ होइन, पिउ पोखरा भन्नुभयो हो।
पिउ पोखरा,
अँ पिउ पिउ
त्यही भनेको पिउ पोखरा।
अँ
के चाहिँ पिउने त अनि?
पानी
पानी त आउनु छ क्यारे अरे।
अँ छ।
Nice
Nice nice guys.
nice nice.
So guys हामी चाहिँ अब सबैभन्दा मेन अफ रोडिङ कटाएर त्यसपछि म भिडियो बनाइरहेको छु। सायद अहिले सबैभन्दा मेन अफ रोडिङ त के भन्नु, अहिले बाँकी नै होला अफ रोडिङहरू, तर लास्टै गाह्रो छ क्या यार, यत्रो यत्रो ढुङ्गा। Then त्यसैमाथि के अब बाइकको ग्रिप नबस्ने के, यताबाट उता उताबाट उता जाने भइरहेको थियो के, अनि त्यही भएर गाह्रो भएको हामीलाई। हामीले चाहिँ राम्रैसँग लगौँ भनेको, तर चिप्लेर चिप्लेर गाह्रो भइरहेको थियो। अहिले चाहिँ यो त ठिकै छ, तर योभन्दा त डेन्जर थियो के अघिको कुरै नगरौँ यार। सुरुमै के एकैचोटि माथि चढ्यो, माथि चढेपछि एकैचोटि तल, न यता न उता, एकैचोटि तल। हल्का हल्का यस्तो ग्रिप बनाएर त्यसपछि चलाउन पाएको भए चाहिँ एउटा सजिलो नि हुन्थ्यो, बट त्यस्तो चाहिँ छैन। यस्तो यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाहरू छ। अब एउटा राइडरको ग्रुपहरू अगाडि गइसके, उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि जाने भए जाऊँ सँगै भनेर, हामी चाहिँ अब यसो भिडियो सिडियो बनाउँदै जाने भनेर बिस्तारै गएको। जसरी भए पनि आज चाहिँ ढोरपाटन पुग्नुपर्ने हो, त्यही कारणले चाहिँ हामी बिस्तारै गइरहेको। पुरै डेन्जरवाला त कटेर आइसक्यौँ, अब पानी सानीवाला यताउता आयो भने त केही फरक पर्दैन, होइन त दाइ?
चेन्ज भइरहेछ बिस्तारै।
मौसम चेन्जले केही फरक पर्दैन। भिडियो बनाउँदै हुनुहुन्छ तपाईँले नि?
यस ब्रो,
ओहो, एडभेन्चरको मजा त यसलाई भन्छ। चलाउने मान्छेको पनि मुखबाट ए मुटु मुखबाट निस्कियोस् के, त्यसपछि कति गाह्रो हुने रहेछ बुझ्नुपर्छ। ए यसरी जहाँ पायो त्यहीँबाट पानीहरू गइरहेछ अनि बाटोहरू बिग्रिरहेछ। अलिकति चिप्लियो कि खोलामा, अनि त्यति बेला चाहिँ भन्नुपर्छ माथिबाट।
ढोरपाटनमा आउँदा हुनुहुन्छ। Welcome to Dhorpatan.
अफरोडिङमा है सुरुमा चाहिँ लास्टै धेरै छ, जसको हटले काम गर्दैन त्यो चाहिँ नआउनु, गाह्रो छ सुरुमा चाहिँ, होइन दाइ? सुरुमा चाहिँ हट चाहिने नै हुन्छ। यस्तो छ ह्यान्डल अब आफै यताउता यताउता गइरहेको हुन्छ के, झन् यस्तो उकालो र ओह्रालो छ।
त्यो दाइहरू त यार, त्यो दाइहरू त कति टाढा पुग्यो
हजुर हामीले उ गऱ्यौँ नि त,
भनेपछि समाइन्छ समाइन्छ।
धेरैमा धेरै उता त्यो जिप सुमो भएकोतिर गयो होला नि। लास्टै अफरोडिङ छ, बोल्न नि गाह्रो भइरहेको हुन्छ यस्तो फोकस।
गाडी बसेर
ए अब नुहाउँदै जानुपर्छ के यस्तोमा।
भइसक्यो। नुहाउने हो गाइस, नुहाउनु पर्छ।
ओ पुरै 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 के डुब्ने नै के बाइकै। त्यो दाइहरू त्यहाँ हुनुहुन्छ कि क्या हो? अह माथिबाट बगिआयो उत्तर गङ्गा मायाले। यस्तो यस्तो पनि चढ्छ र त्यसमा स्लिप खाँदैन।
म भोजपुर गएको होइन, योभन्दा ठाडो भिरमा कहीँ पनि केही छैन क्या, ग्रिप बस्ने केही छैन, माटै माटो छ।
अँ अँ माटोमा त तान्छ तर त्यो गिट्टीमा के
एकपट्टि बिचमा खाल्डो जस्तो होइन, बिचपट्टि चाहिँ खाल्डो, अनि एक साइड पुरै माथिको पहाड जस्तो, त्यस्तोमा साइडमा
अँ गाह्रो पर्छ यार त्यस्तोमा त,
थाहा थियो मलाई त।
त्यस्तोमा त लास्टै गाह्रो पर्छ।
बहिनीलाई लगेको थियो, नि त त्यो डरले होइन
अँ अँ बिचरा बोल्नै नसक्ने भइसक्यो होला,
बोल्नै सकिरहेको छैन,
कसरी यस्तोमा चलाउँछ होला गाडी भनेर।
निस्केर गाडी तान्न पनि गइरहेको छैन, बिचरा डरले कहाँ जाउँ के गरौँ भइरहेको छ।
कहाँ जाऊँ के गरौँ। ओ यहाँ पनि छ ऊ सिँढी भर्याङ,
गाउँतिर जान्छ होला नि,
कुन गाउँ जान्छ कता जान्छ कसरी जान्छ खोइ कुन्ने।
गाडी पनि झिक्न आउँदो रहेछ
ए माथि जाने रहेछ, माथि माथि सैलुङ।
गाडी
हजुर
हामी पनि माथि
त्यो दाइहरू त्यहाँ अगाडि हुनुहुन्छ, हामीलाई अघि भन्दै हुनुहुन्थ्यो सँगै जाने भए जाऊँ भनेर, त्यही दाइहरू हो। तर यस्तो अफरोडिङको बाटोमा त गाह्रो छ हो, गाह्रो छ। ओहो माथि माथि सैलुङ्गेमा यस्तो बबाल छ। ऊ दाइहरू उहाँले भिडियो बनाउँदै हुनुहुन्छ,
जम जम दाइ जम।
उहाँहरू नि भिडियो बनाइराख्नु भएको रहेछ।
एडभेन्चरै बाटै त्यस्तो छ, रमाइलो।
बाटो त्यस्तो छ, रमाइलो भइरहेछ उहाँहरू सँगै जान क्या उहाँहरू बिस्तारै बिस्तारै गइराख्नु भएको छ, हामी पनि बिस्तारै बिस्तारै जानु पर्यो। हजुर यस्तो बवाल। त्यहाँ अगाडि पनि एउटा दाइले चाहिँ पुरा भिडियो खिचिराख्नु भएको, सबैजना एउटै एउटै लेनमा हिँडिराख्नु भएको, हामी पनि त्यही लेनमा जानु पर्यो, सँगै रमाइलो हुन्छ। गाइज हल्का फोटोसोटो सुट हानेको थियौँ दाइ र म भएर, अब फेरि हिँड्न लाग्यौँ। यस्तो छ फेरि बाटो, त्यो अघिको दाइहरू कहाँ पुगिसक्नु भयो हामीलाई थाहा छैन। हामी पनि बिस्तारै बिस्तारै जाने हो, कसैको अगाडि पछाडि उहाँहरू अब ननस्टप गइहाल्यो भने फेरि हामीलाई चाहिँ फोटोसोटो खिच्न यताउता गर्न ठाउँ टाइमै हुँदैन, होइन दाइ? अहिले कति बज्यो? यस्तो बाटो छ यस्तो
3 घन्टा भने नि के हो यो बाटो त, हो कि नै?
हो, काठमाडौँ जानलाई यस्तो बाटो भयो भने 7 दिन लाग्छ। लोल पानी पर्न सुरु भयो त।
होइन,
हो परिरहेछ,
मैले रेनकोट मार्नु
रेनकोट छँदैछ, केही फरक पर्दैन होला नि। अब यस्तो हिलो छ। ओ माथिबाट होइन तलैबाट हामीलाई माथि पुग्न अहिले धेरै टाइम लाग्छ। भोलि उताबाट फर्किँदा चाहिँ त्यो मेनवाला देखाइदिन्छु गाइज, यस्तो खतरनाक छ नि। ओप्स, चलाउन लास्टै गाह्रो, डर लाग्छ यार,
डर लाग्यो my lord.
डर लाग्यो।
ए
ओ खतरनाक खतरनाक गइरह, यस्तो छ। अच्छा अच्छा चलते हैं ढोरपाटन में मिलेंगे। मैले भनेको नि पानी परिरहेछ हो कि नै? अनि ठुलो पर्यो भने रोकेर रेनकोटहरू लाउँला नि, किनभने भिजेर चाहिँ जानु हुँदैन, होइन दाइ? ऊ अलिकति केही हुन्छ अनि फेरि ऊ नै आइहाल्छ। अफ रोडिङ यताबाट गयो चिप्लिन सक्छ, सो बालुवाबाट जानुपर्छ।
चिप्लिने बित्तिकै खोलातिर हुन्छ नि।
यस्तो सेतो सेतो पानीमा हामी जस्तो फोहोर मान्छे जानु हुँदैन नि।
Nice one.
अब फेरि ऊ ओहो आयो आयो, गयो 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 गयो। यो रातो माटो झन् यस्तो चिप्लिन्छ कि यार गाइज, गाह्रो छ हौ, गाह्रो छ।
घुम्न जानलाई पनि। ए फेरि अब एकचोटि अझै नुहाउनु भनिरहेछ। छिर्यो, माथि राख्नुपर्छ नि त नि जुत्ता। हजुर
म खुट्टा माथि राखेँ भने उचालेर झर्छु म, लड्छु त्यहीँको त्यहीँ।
हजुर,
त्यस्तो
त्यहाँ खुट्टा राख्नेसम्ममा आउँछ र पानी? तपाईँको खुट्टा राख्ने ठाउँसम्म आउँछ र पानी?
आउँछ नि होइन, पानी अहिले यस्तो भएर
ए ए यस्तो छ बाटो। अनि के भन्नु, यस्तो छ खत्तम, पानी नै पानी, पानी नै पानी। यस गाइज, मजा आइरहेछ गाइज। डर लाग्यो my lord. त्यहाँ डोको बोकेर गइरहेछन् मान्छेहरू। डोकोमा के सामान छ छैन हामीलाई त के थाहा हुन्छ, तर धेरै जसो चाहिँ यता पानी नै बोक्ने हुन्छ। अनि अनि तपाईँ हजुर
उफ्रिन्छ क्या,
मलाई समातेर बस्नु है,
समातेकै त छ नि, अब कति समात्नु,
नत्र भने पछाडि त्यो समाउनै हुन्छ।
त्यो समाउने झन् लड्छु म।
अँ लड्दैन त्यसमा,
त्यहाँ बसेको छु म चाक अडाएर, अनि त लडिरहेको छैन नि, जतिपल्ट नभए लडिसकेको हुन्थ्यो म।
त्यसमै चाक अडाउनु भएको छ।
अँ
गाह्रो रहेछ त तपाईँलाई त।
गाह्रो नि।
यस्तोमा गर्लफ्रेन्डसँग कसरी भिडियो कल गर्छन् होला, नेटै आउँदैन है। हजुर ओहो गयो गयो, पुरै जान्छ चिप्लेर। यस्तो छ यार। दाइ, ओ दाइ, कस्तो लागिरहेछ एडभेन्चर?
अँ दाइ मजा आइरहेको छ अझै।
अझै अझै यस्तो छ यार, यस्तो छ बब्बाल। ब्याग बोकिदिउँ र म ब्याग बोकिदिउँ र अगाडि अगाडि बोकिदिन्छु।
होइन होइन होइन, तँलाई कम्फर्टेबल हुँदैन कि नभए
धेरै ऊ छैन भने, गरुङ्गो छैन भने म बोकिदिन सक्छु, कम्फोर्टेबल त हुन्छ।
तँलाई हात खुट्टा यसो गर्न गाह्रो हुन्छ कि यो बाटो ठिक छैन। अघि त च्याङ भयो भने तिमी अड्किन्छ माथि।
ओ
र चलाउन ध्यान दे, पछाडि
टाउको दुख्यो यार यो हेलमेटले। ऐसेलुको काँडा। यस्तो छ बाटो।
हिँड्दै
हेलो सो गाइज, हामी चाहिँ आइसकेका छौँ ढोरपाटन। अनि तपाईँहरूलाई देखाउन चाहन्छु म ढोरपाटनीको भ्यू। यो मेरो पछाडि जति छ सबै ढोरपाटन नै ढोरपाटन हो। सास फुलिरहेछ क्या, यो हेर्न सक्नुहुन्छ। हेर्ने चाहिँ के, यसो मन्दिरतिर गएर आऊँ भनेको,
अब यता हो कि यता हो मन्दिर फेरि,
खोइ अब कता हो, यसो घुमेर आऊँ भनेको अलिकति धेरै नै भएछ जस्तो छ होइन। आज अफरोडिङहरूको भिडियो बनाउन सकिएन गाइज, के गर्नु,
किनभने लास्ट टाइम अफरोड थियो।
नबनाउनुको कारण ओभरै अफरोड थियो कि ओभरै
पल्टा नरसिंह पुरा पल्टा निक्ल तेरो।
गाह्रो छ। सो हेलो गाइज, आज ढोरपाटनको चाहिँ यो पहिलो दिन। हिजो ब्लगहरू केही पोस्ट गर्न पाइएन किनभने यहाँ एनसेलको नेट कामै गर्दैन। अनि त्यसपछि आज चाहिँ हामी बुकीपाटनतिर यसो जाने भनेको छौँ। हेर्न सक्नुहुन्छ, यही हो ढोरपाटन। अब यहाँ तपाईँहरूलाई हल्का बाहिर गएर पनि देखाइदिन्छु म। यो हेर्नुहोस्, हेर्नुहोस् यो ढोरपाटन। हामी यति हेर्नलाई आउने हो। यही चौरहरू अहिले एकछिनमा घोडाहरू के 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 आउँछ अरे होइन। यही हो, यस्तो छ क्लियर। हिजो आउँदाखेरि यहाँदेखि त्यो यो सानो बालुवाको ऊ पनि देखिरहेको थिएन क्या, अनि अहिले चाहिँ यस्तो देखिरहेको छ बब्बाल है, हेर्न सक्नुहुन्छ। घाम पनि आज लागिरह उता। सो अब भेटौँला हामी बुकीपाटनतिर गएर है त। गाइज, अहिले चाहिँ हामी बिहानको नास्ता खाँदैछौँ, फापरको रोटी अनि तरकारी। बुकीपाटन जानको लागि रेडी। अब भेटौँला अर्को ब्लगमा।